काम गर्ने होइन त हौ? सबैजना के हो मेलामा आउनु पनि चिटिक्क परेर आउनु भएको छ त हौ।
एकै ठाउँ राख्नु न।
यो पानी नलाएर क्या साह्रो उयो भयो, अनि त्यही भएर यो पानी लाउनु लाग्यो क्या हामीले। कस्तो छ अनि? ठिक छ हामी?
ओहो, पानी पर्यो नि।
भाँचिन्छ हौ यो त। अनि चट्ट लाएर
बिस्तारै तान्छु र पनि चुटिन्छ भने।
यसरी तान्ने हो क्या।
कसले?
फुक्ली जान्छ होला त्यो बिउले त।
यसरी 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 गर्नुपर्छ क्या होइन? यसरी गर्नुहुँदैछ तपाईँले त अनि पुरै।
आयो यहाँ मुकुलीले मेरो
छाँटेर गर्दाखेरि चाहिँ आउँछ कि।
लडाउन आँटिसक्यो।
आमा,
यहाँ हेर्नु न यहाँ।
खुट्टा भएन अनि पापर भयो होला त हौ खुट्टा त।
खुट्टा कहाँ पापड हुनु? उत्रा उत्रै मान्छेले पापड हुन्छ क्या?
सानो सानो मान्छे त फेरि मेरो छेउमा त के गर्नु र, गाह्रो छ।
खोइ कहाँ छ?
ल ओइ ल, अब चाहिँ हाम्रो बिउ भइसक्यो। ल एकछिन है। ल ल आमा, तल्लो गरा, तल्लो गरा फ्याँकेको अरे हौ, तल्लो गरा आमा, त्यो तल्लो गरा। खुसी हुनुभयो? खुसी हुनुहुन्छ नि आज?
एकदम खुसी। सबैजना आएर बिउ उखालिदिनु भयो, रमाइलो भयो, खुसी छु म।
अब पर्सि झन् रमाइलो हुन्छ।
ल।
रोपाइको दिन झन् रमाइलो हुन्छ एकदम। ल हाम्रो चाहिँ यहाँ हुँदैछ, यसरी बिउ उखाल्नुपर्छ है गाइस। कसलाई आउँदैन, अहिलेकोलाई त आउँदैन बिउ उखाल्नु। बिउ चाहिँ यसरी उखाल्नुपर्छ, हेर्नु होला सबैजनाले।
बाँध्ने चाहिँ तरिका बाँध्ने तरिका यहाँ यसरी गर्ने, यताबाट यसरी फर्काउने, यसरी फर्काउने, यहाँबाट यसरी हाल्ने, ठ्याक्कै मुनि छिराउने होइन, यसले यसरी अड्काइराख्ने ठ्याक्कै।
अनि बाँध्ने तरिका यसरी हो। बाँध्ने चाहिँ यो पारो तरिका है।
अब यताबाट स्वाट्ट यसरी तान्ने, टाइट भयो,
स्वाट्टै भइगयो नि बिउ।
अब यो त कहीँ लगाए पनि फुक्दैन।
यसरी
काहीँ लगै नि फुक्दैन। अनि यसरी गरेर फ्याँक्दा नि हुन्छ। Guys, welcome back to my Nissan stage blog. So सबैजना आरामै हुनुहुन्छ होला। सो हामी चाहिँ आज एकदम हाम्रो ग्रुपमा होइन, हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चट्ट लाएर हामी खोला छेउमा दुर्गे बडाको घरमा नै हामी चाहिँ यहाँनिर खेत देख्न सक्नुहुन्छ। यहाँ धान अब रोपाइ सुरु हुँदैछ यहाँनिर चाहिँ पूर्ण रूपमा। धरान आज पहिलोचोटि फर्स्ट टाइम म खेतमा छिरेको छु होइन, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँनिर आज बिउ काट्नुपर्ने दिन भयो अरे, त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ चार पाँचजना टोली। अहिले अरू टोली नै आउनुहुँदैछ। यहाँनिर चाहिँ रितेश अङ्कलले चाहिँ सुरु गरिसक्नु भइसक्नु भएछ
अनि चुडिन्छ त यो त।
आधी सकियो।
यहाँनिर। अनि हाम्रो बडा पनि हुनुहुन्छ।
चुडिँदा पनि हुन्छ, चुडिँदा पनि हुन्छ।
गर्ने होइन त हामी एकदम तयारीमा।
एकदम गर्ने हो यो, आज सकिन्छ।
माथिबाट आउनुहुँदैछ, छिटाम बरु
यो त चुडिन्छ त अनि।
घर धनी चाहिँ आउनुहुँदैछ। हामी छौँ यहाँ तिन चारजना, अनि उताबाट आन्टीहरू नै आउनुहुँदैछ। खेतहरू चाहिँ देख्न सक्नुहुन्छ, ऊ तलसम्म छ।
यो देखा लाइक this
यो है, यो बिउ चाहिँ यस्तै यसै गर्नु त, माथि माथि उचाल्नु न अघिको जस्तै।
बिउ भनेको चाहिँ नेपालको यो हो।
धान के बिउ।
ल बबाल भरे अब चट्ट आइहाल्छ। बिउ देख्न सक्नुहुन्छ यो धानको।
खै लट्ठी ल्याएको छ नि,
यो उखाल्नु पर्ने हुन्छ।
के गर्नुपर्ने यसलाई चाहिँ?
चुडिँदो रहेछ त यो त। अनि
पानी हुँदा चाहिँ हुन्थ्यो क्या। हाम्रो घर धनी, हाम्रो बडा है, उहाँ चाहिँ घर धनी
लट्ठी चाहिँ खोइ त अनि केले माटो
माटो माटो हो, भुइँ फुक्नुपर्छ।
धेरै पछि देखिरहेको छ बडालाई चाहिँ। घाँस के हो यो बान्नुलाई डोरी। ल अब चाहिँ हामी यहाँ आइसकेको छौँ। हामी अब गर्ने उहाँनिर सर्पा थियो त्यहाँनिर, उहाँ त पर सर्पाले झन्नै ठाउँमा यार। सो ल अब चाहिँ हामी गर्ने यहाँ बिउ उखाल्नु पर्ने हुन्छ। अलिअलि बिस्तारै है,
कति एउटा उखिन्छ कोदो बिउ।
पानी होला नि त बिचमा त होइन। ल अब चाहिँ हामी यहाँनिर बिउ उखाल्नु पर्ने हुन्छ चट्ट लाएर एकदमसँगले। हाम्रो केटाहरू आउँछ, पुरै आली लगाइसकेको रहेछ नि त बडाले त। नि धेरै किन नदेखेको भनेको यही काममा व्यस्त हुनुहुन्थ्यो हाम्रो बडा चाहिँ, देख्न सक्नुहुन्छ होइन बडा?
पिरा कल्पनाले बोक्नु।
कस्तो लागिरहेछ बडा तपाईँलाई?
बिहानभरि लाइन बिग्रेर हिजो रातिदेखि कसैले छैन। म बिहानभरि बिजुली अफिस र तल
काम गर्ने होइन तिमी चाहिँ, आउन काम गर्न। ल अब हामी काम गर्नुपर्ने हुन्छ यहाँनिर।
थाहा त भएन क्या। अब रितेश अङ्कललाई चाहिँ यहाँनिर डबल डबल लाग्छ कि माग्ने हो क्या, अनि चाहिँ गर्नुपर्छ। ल त अहिले एकछिनमा देखाउने छु को को हुन्छ हामी चट्ट लाएर। Let's see. हाम्रो चाहिँ यहाँ अर्को मान्छेहरू नै आइसक्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। आम्मा भर्खर पीडा धरी, यो पीडा चाहिँ यहीँ फाँसिन्छ, मान्छे बस्यो भने निक्लिँदैन।
पिरा धरी भयो, घरबाट बोकेर ल्याउनु पर्ने
गाह्रो छ हौ।
मामाको
अहिले फेरि म बोल्यो भने मान्छे कहाँ छ?
किन अनि ढिलो हो यति साह्रो?
मामाको रोपाइँको लागि होला।
हामीले चाहिँ यति गरिसक्यौँ यहाँनिर। बडाहरू चाहिँ पानी खोल्नु जानुभएको छ मासतिरतिर। हामीले चाहिँ भर्खर यति यति गर्दैछौँ। हाम्रो धान पुरै जाँदैछ। हाम्रो आजको खेतालाई यति धेरै हुनुहुन्छ।
मैले पानी लाउनु लगाएको त यो त
आजको हाम्रो खेता 25 गतेको लागि है यो चाहिँ।
रोपाइँको लागि
जो जसलाई मन लाग्छ आउँदाखेरि हुन्छ होइन, काम गर्ने होइन त।
हो नि, राख्नु आएको जरुवा राख्दा सजिलो हुन्छ नि, यसलाई रोप्नु पर्दैन।
सबैजना के हो मेलामा आउनु पनि चिटिक्क परेर आउनु भएको छ त हौ।
एकै ठाउँ राख्नु न। म
यो पानी नलाएर क्या साह्रो उयो भयो, अनि त्यही भएर यो पानी लाउनु लाग्यो क्या हामीले।
5 बोरी 6 बोरीको बिउ रोपेको मान्छेको त हामी
कस्तो छ अनि ठिक छौँ हामी?
हजुर, ओहो पानी पर्यो नि।
भाँचिन्छ हौ यो त, तपाईँ भरे यहाँ टुकटुक बस्नुहुन्छ है।
अब खेतमा नभिजी चाहिँ के गर्नु त?
घरवाला चाहिँ ऊ भर्खरै भर्खर आउँदैछ घरवाला चाहिँ। के हो पारा?
राम्रो रहेछ,
लु गरिहाल्नु त, उखाल्नु त, कसरी उखाल्नु रहेछ हेरौँ।
छुट्टी जाँदैछ है यो।
हाम्रो मेला है मेला।
बाँध्ने डोरी
लु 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 लु।
यत्रो डढेलोले बाँधिन ठुल्ठुलो।
फर्स्ट टाइम है भन्दा नि पहिला उखालिसकेको।
के हो रे? उखालेर आएको भर्खर।
आमामा सर्लक्कै भाँच्नु
अनि नयाँ मान्छे भर्खर देखेँ कि, अनि त्यही भएर अनि यहाँनिर घरवाला ठिक्क आएको देखेँ, त्यही भएर भ्लग बनाएको क्या मैले चाहिँ यहाँ। अनि देखाउनु परेन, टाढाको मान्छे आएर यहाँ उखालिसक्यो।
पानी हाल्नु
अनि लु आउनु न यहाँ उखाल्नु नि,
लु म देखाइदिन्छु, म तिमीलाई देखाइदिन्छु। लु उखाल,
तपाईँलाई आउँछ कि आउँदैन गर्नु नि।
मलाई त आउँदैन।
लु त लु ट्राई गर्नु त।
आउँछ त होइन कल्पना दिदी? कहाँ आउँछ?
ल है ल, ऊ हेर उखाल्नु नि सक्दैन त, के हो दही दुध खाएको मान्छे त।
अनि चुट्टिन्छ नि त नि,
गाह्रो छ है, गाह्रो छैन त।
यी भित्रै टकटक गर्नुपर्छ पानीमा, यसरी हलाउनुपर्छ, यसरी नै
ए नि उखाल्नु नै आउँदैन रहेछ अङ्कल, हेर्नु न ऊ
अनि यो चुट्टिन्छ नि त नि।
चुकिँदैन,
चुकिँदैन हौ।
अनि
धसेर तान्नुपर्छ।
अघि बोलाएको भए त झन् सबै सकाउने रहेछ नि उखालेर। चट चट आएको थियो क्या, चट चट चुट्टिन्थ्यो यहाँनिर त। ल है हाम्रो चाहिँ आजको खेताला यहाँ हुनुहुन्छ। आज चाहिँ हामीले यहाँ कहाँसम्म सकिन्छ?
होस् होइन, यसलाई त यसले पो उखाल्ने बेला
पुरै पुरै सकिन्छ आज यो?
के
ट्र्याक्टर बोलाऊँ न, ट्र्याक्टरले खनिदिन्छ।
होइन, अब गर्नुपर्छ नि बिस्तारै।
ऊ अर्को मालिक यहाँ आउँदै हुनुहुन्छ माथिबाट, ऊ त्यो माथि आउँदै हुनुहुन्छ त।
खोइ कहाँ कहाँ?
क्यामेरा तेर्साको देखेर आउनु भएन, उहाँ सक्नु भएन।
प्लिज कृपया आउनु होला, तपाईँलाई यहाँ
Welcome गरेको छु भन न,
मैले देखाउन चाहेँ अलरेडी नै।
धुलोले welcome गर्ने भन न।
Welcome सबैजना तर्फबाट आउनु होला। एन्ट्री गरौँ न हौ, एन्ट्री गरौँ। यहाँनिर छ, यहाँनिर छ क्या।
आइज आइज
कहिले नदेखेको जस्तो क्या फेरि।
अनि तिमी क्यामेरा देखाइरहेछौ,
जानु पर्यो हो नि र।
हजुर
मैले चाहिँ नआउन आँटेको थिएँ।
होइन यो अनि भोलिपर्सि त कराउँछन् होला त यस्तो झ्याप्ले झ्याप्ले बिउ हो भने त।
यो तपाईँको बिउ यो हिजो पानी हाल्नुपर्छ क्या एक दिन।
ल है हाम्रो काम चाहिँ सुरु हुँदैछ अब। म पनि
यहाँ हेर न म कसरी उखाल्दैछु, दुई दुईवटा गरेर।
ए म फेरि
ल अब मनी गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ आज ऊ परसम्म हुन्छ, अनि
म देखाइदिन्छु त्यो
यता फाल्नु त
त्यहाँ गरेपछि चाहिँ हामी सकिन्छ।
लिनु न हौ, मलाई बाँध्न आउँदैन क्या।
हाम्रो यो पानी लगाएको भर्खर बडाहरू चाहिँ जानुभएको छ, अहिले सबै भरि नै पो रहेछ त हौ यहाँ काम गर्दा त।
देऊ म देखाइदिन्छु। खोइ त जस्टिन आएन त।
अब काम गर्नु न, के देखाउनुहुन्छ हौ। हाम्रो नयाँ मान्छे घरको कान्छी छोरी के गर्नु उसले चाहिँ उखाल्नै सक्दैन होला है।
जसले बिउ खेल्छ आए पनि ऊ आएको छ नि, ऊ बुवासँग गएको छ पानी बनाउनु।
उता गएको छ हौ पानी बनाउनु भर्खर
उसलाई त बिउ त थाहा छैन उफ्ने तरिका, बिचरा
छुट्याएर।
हामीलाई त थाहा छैन।
गाह्रो छ जिन्दगी जिउनु।
ल ल ल ल अब हामी पनि म पनि गर्नुपर्ने हुन्छ काम होइन, धेरै यहाँ गफ गर्नु हुँदैन होइन।
आज फर्स्ट टाइम मैले सुने सन्देशले काम गर्छु भनेको, साँच्चै हो।
आमामा फर्स्ट टाइम अरे के साह्रो बेइज्जत गरेको तपाईँले चाहिँ, साँच्चै अरे।
फर्स्ट टाइम
सबैभन्दा लास्ट टाइम आउने अनि बेसी हल्ला गर्ने।
फर्स्ट टाइम सुन्दैछु है म।
त्यही भ्लगकै लागि भनेको उसले काम गर्छु भनेर चाहिँ क्या।
आमा दियो है दियो। यो म अहिले देखाउँछु कि मैले चाहिँ किन मैले काम
भरे कमेन्ट हानिदिनु न त।
मैले के काम गरेर चाहिँ किन देखाऊँ भनेर मात्रै नदेखाएको हो क्या, त्यही भएर हो नि त।
लु तिमीले काम गरेको म देखाइदिन्छु, खोइ ल्याउ न त। यति सबै सक्यो भने आज तिमीलाई
ल हो ल अहिले एकछिनमा, ल अहिले एकछिनमा, ल है ल। असार लाग्यो है हाम्रो चाहिँ, असार हाम्रो। खै म ठाउँ राखौँ न अलिकति, म पनि बसौँ यहाँनिर चट्ट लाएर
चुट्टिन चाहिँ बिस्तारै तान्छु र पनि चुट्टिन्छ भने।
यसरी तान्ने हो क्या।
कसले?
फुक्ली जान्छ
यसरी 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 गर्नुपर्छ क्या, होइन? यसरी गर्नुहुँदैछ तपाईँले त नि पुरै। छाँटेर गर्दाखेरि चाहिँ आउँछ कि।
लडाउन आँटिसक्यो।
आमा, खुट्टा।
यहाँ हेर्नु न यहाँ।
खुट्टा भएन, अनि पापड भयो होला त हौ खुट्टा त।
खुट्टा कहाँ पापड हुनु? उत्रा उत्रै मान्छेले पापड हुन्छ कि?
सानो सानो मान्छे त फेरि मेरो छेउमा त के गर्नु र, गाह्रो छ।
खोइ कहाँ छ दिनु?
खोइ कहाँ छ रेम्बो?
तिम्रो कालो कुकुर।
रेम्बो होइन हौ त्यो। त्यो चाहिँ यहाँ गोड्न आएको। ल है ल, यसो।
यहाँ हेर्नु न यसरी।
ल, अहिले एकछिनमा म देखाउने छु। धानको बिउ देख्न सक्नुहुन्छ, उखालिरहेको छु होइन, चट्ट लाएर। अहिले हेर्दै गरौँ, म देखाउँछु अहिले एकछिनमा होइन। सबैजना चट्ट लाएर होइन, हो कि होइन भन्नु न?
होइन।
यस्तो हो फेरि। आमा, यत्तिको चाहिँ हुनु पऱ्यो है। यो चाहिँ बिउ हाम्रो। ल त।
ओइ, यो के हो?
हाम्रो फाइनली अब चाहिँ मैजारो भइसक्यो यहाँनिर। हाम्रो चाहिँ यहाँनिर बिचमा छौँ। अहिले लाग्यो भने नि फेरि यहाँ अब चाहिँ सकियो हाम्रो होइन, अहिलेको चाहिँ सकियो नि त आधी त। यहाँ बिचमा छ अझै, यो चाहिँ भोलिको लागि उबारेर राखेको हामीले चाहिँ। अहिले चाहिँ सकियो यति बिच मात्रै। अब यो बिउ यसरी फ्याँक्नुपर्छ क्या अब पर्सि चाहिँ। यहाँ देख्नु यसरी। ल फ्याँकिदिनु त। त्यसरी फ्याँक्नुपर्छ। यसरी बिउ फ्याँक्नुपर्छ पर्सि चाहिँ। आयो आयो, कस्तो भयो त अनि बिउ? हँ? मजा मजा। यसरी नै फ्याँक्नु पर्ने हुन्छ। ल फेरि अङ्कल, यी फेरि। लु है, लु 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 ल। ओइ ल, अब चाहिँ हाम्रो बिउ भइसक्यो। ल एकछिन है। ल ल। ओ, आमा। तल्लो गरा, तल्लो गरा फ्याँकेको अरे हौ, तल्लो गरा। आमा, त्यो तल्लो गरा। यसरी फ्याँक्ने हो क्या, यसरी। फ्याँकिदिनु त तपाईँ नि।
तल्लो गरा कति पारेँ मैले, हेर्नु त बिउ।
आमा, यो सबै बोजूले फ्याँक्नु भएको है। यहाँनिर आजको बिउ यति यति कडाको चाहिँ यति हो, यहाँदेखि चाहिँ यहाँसम्म छ। यति भयो आज। अब भोलि अलिकति यति नै हुन्छ, योभन्दा अलिक थोर हुन्छ भोलि, होइन? खुसी हुनुभयो? खुसी हुनुहुन्छ नि आज?
एकदम खुसी। सबैजना आएर बिउ उखालिदिनु भयो। रमाइलो भयो, खुसी छु म।
अब पर्सि झन् रमाइलो हुन्छ।
ल।
रोपाइको दिन झन् रमाइलो हुन्छ एकदम। ल, हाम्रो चाहिँ यहाँ हुँदैछ, यसरी बिउ उखाल्नुपर्छ है गाइस। कसलाई आउँदैन, अहिलेकोलाई त आउँदैन बिउ उखाल्नु। बिउ चाहिँ यसरी उखाल्नुपर्छ, हेर्नु होला सबैजनाले। अनि बान्ने तरिका यसरी हो। बान्ने चाहिँ यो पारो तरिका है।
यसरी फर्काउने, यसरी फर्काउने, यहाँबाट यसरी हाल्ने, ठ्याक्कै मुनि छिराउने होइन। यसले यसरी अड्काइराख्ने ठ्याक्कै। अब यताबाट स्वाट्टै यसरी तान्ने।
स्वाट्टै भइगयो नि बिउ।
अब यो त कहीँ लगे पनि फुक्दैन।
कहीँ लगे नि फुक्दैन। अनि यसरी गरेर फ्याँक्दा नि हुन्छ। ए ल, यतिको चाहिँ हुनु पऱ्यो है।
त्यो पनि अघि मैले ट्रेनिङ गर्दा गर्दा दुर्गा सरले
एकै त। ल, अब सकियो, आजको चाहिँ सकिसक्यो। हामी चाहिँ अब लागेको बाहिर निस्किने हामी चाहिँ। यो कसको छाता? अङ्कलको होइन? ल, अब चाहिँ आज यस्तै भयो, आज यस्तै भयो। ल, हामी चाहिँ बाहिर निस्केको, अब देखिहाल्नुहुन्छ अर्को भिडियो हामी। अब म चाहिँ भिडियो धेरै भयो नबनाएको, सो अब भिडियो चाहिँ अर्को, अब चाहिँ मेरो भिडियो चाहिँ डाइरेक्ट खेतमा अब धान रोपेको आउँछ है। अब चाहिँ एकदम रमाइलो इन्ट्रेस्टिङ हुनेवाला छ। सो हेर्नु सबैजनाले। भिडियो चाहिँ अहिले अलिक आएको छैन, नरिसाउनु होला। अनि असारमा अब धान चाहिँ रोप्नै पर्ने हुन्छ होइन बडा, कि कसो हो?
अब त धान रोपेर पुरा यो त असार 15को तरिकाले धान रोपेर हामी 25 गते सक्छौँ।
25, मैजारो हुन्छ यहाँको चाहिँ।
एकदम बबाल हुनेवाला छ। सो हेर्नु होला सबैजनाले, एकदम रमाइलो हुनेवाला छ। अनि चट्ट लाएर होइन, अब हामी चाहिँ यहाँ टक्क अब खाजाहरू साजा खानुपर्ने हुन्छ। अनि म यहाँ बल खेल्नु पनि आउनुपर्ने हुन्छ। बल खेल्न आउने एकछिन बुट लिएको छुइनँ, यत्तिकै खेलेर जाने हो क्या म चाहिँ। छाता कसको हो यो? यो ऊ तपाईँको छाता कि त्यो हो? खोइ को नि के होला? सो ल, यो किशोरले लगेन छ कि क्या हो? यो किशोरको छाता। सो ल, यस्तै भयो। अब एकछिनमा हेरौँ के कस्तो हुन्छ, भएन भने नि केही छैन, यस्तै रमाइलो गर्नुपर्छ जिन्दगीमा होइन। ल त हेर्दै जाउँ के कस्तो हुन्छ कहानीमा ट्विस्ट। Let's see. ल सबैजनाले हेलो भन्नु नि त। हेलो, ल सक्यो होइन त? सक्यो ल। अब फेरि आधी भोलि गर्नुपर्ने हुन्छ। सबैजनाले के गर्नुभएको, हात धुनु हुँदैछ यहाँ चाहिँ। अब चाहिँ यस्तै छ, अब गर्नै पर्यो, बसेपछि धुनै पर्यो, गाह्रो छ। सुख खोज्दै धरानमा झरेको होइन? यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको। ल त ल, ऊ भर्खर आउँदैछ हेर्नु त। आयो। ल त ल, अब अहिले भरे भेट्नुपर्ने हुन्छ। लेट्स होइन? म त ऊ रितेश अङ्कलको घर छेउमै बस्छु त।
ए, हो र?
अँ, मजा आयो तपाईँलाई बिउ उखालेर? हात दुखेन?
दुख्यो नि।
हात हेर्नु त आमा, खतरा उखाल्नु भएको नि आमा। ल त अब अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ। ल हामी चाहिँ घरमा आइपुगिसक्यौँ, हाम्रो खाना आइपुगिसक्यो। यहाँनिर के के हो यो? चाम्रे भात हो, चाम्रे भात, हस्तार, मासु। अनि मैले चाहिँ यो अनार पनि ल्याइसकेँ। आमा, अघि हामीभन्दा छिटो आयो अरे। खाइ पनि भ्याइसक्नु भयो। हाम्रो सबैजना हन्टमा छ है सबैजना ओभर। आज चाहिँ ओ तिमी चाहिँ नखाने? खाऊ न, खोइ उसलाई चाहिँ। ल अब चाहिँ हामी खानुपर्ने हुन्छ, अनि म बल खेल्न आउनुपर्ने हुन्छ। ल त चट्ट लाएर।